सर्वोच्चको फैसलाप्रति ओली निकट नेताहरूको शंका र आक्रोश, सर्वोच्चमै सेटिङको आशंका, विपक्षी गठबन्धनका नेताहरू भने खुसी। मंगलबार सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएको हो। प्रतिनिधि सभा विघटनपछि नियुक्त गरिएको 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। अधिवक्ता दिनेश त्रिपाठी लगायतले उक्त मन्त्री परिषद विस्तार असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त आदेशका लागि इजलासले संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेको छ। अब वर्तमान सरकारमा प्रधानमन्त्री केपी ओलीसहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री बसन्त निङमाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ मात्रै कायम छन्। सर्वोच्च अदालतले पुनर्गठित मन्त्री परिषद बदर गरेसँगै केही ओली निकट नेताहरूले सर्वोच्चको फैसलाप्रति आक्रोश र शंका दुवै व्यक्त गरेका छन् भने विपक्षी दलका नेताहरूले भने सर्वोच्चको फैसलालाई लिएर खुसी व्यक्त गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सर्वोच्च अदालतले आफ्नै नजिर विपरीत फैसला गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आफ्नै नजिर विपरीत फैसला। 2074 असोज र 2078 असारका बीच श्री सर्वोच्च अदालतले गरेको फैसलामा देखिएको यो के हो? आफ्नै नजिर र व्याख्या विपरीत रहेको हिजोको फैसला विरोधाभासपूर्ण र आश्चर्यजनक रहेको छ। संविधान र कानूनको व्याख्यामा यस्तो परस्पर विरोधी अभ्यासले कहाँ पुर्याउने होला? 2074 सालमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चुनाव घोषणा गरेपछि पनि मन्त्री नियुक्त गरेको र त्यसको बदर माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दामा सर्वोच्चले हस्तक्षेप गर्न नमिल्ने र यसको अधिकार निर्वाचन आयोगको भएको बताएको थियो। न्यायाधीश दीपकराज जोशीको इजलासले यस्तो फैसला गरेको भन्दै सल्लाहकार थापाले आदेशको प्रतिलिपि राख्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका हुन्। त्यस्तै थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र सर्वोच्च अदालतको फैसला हुबहु मिलेको भन्दै आश्चर्य व्यक्त गरेका छन्। प्रेस सल्लाहकार थापाले लेखेका छन्, प्रचण्डले हिजो गरेको भाषण र सर्वोच्चको आजको फैसलामा हुबहु। माधव नेपाल र भीम रावलका वक्तव्य र भाषण श्रीमान राउतको फैसलामा हुबहु। यो के भएछ? देउवालाई 2074 को अधिकार थियो, अहिले ओलीलाई छैन। प्रतिष्ठा कायम रहोस् बस। त्यस्तै नेता बाबुराम भट्टराईले पनि सर्वोच्च अदालतले गरेको मन्त्री परिषद विस्तार बदर नेपाली राजनीतिको रोचक परिदृश्य भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनी लेख्छन्, संविधानका निर्माता मध्ये नै संविधानको शब्द र भावना विपरीत गएर स्वेच्छाचारी ढंगले मन्त्री बनाउने बन्ने लज्जास्पद हरकत गर्नु र संविधानको व्याख्याता सर्वोच्च अदालतले त्यसलाई उल्ट्याउनु नेपाली राजनीतिको रोचक परिदृश्य बन्ने नै भयो। क्षणिक निजी स्वार्थ निम्ति लम्पट बन्नेहरूको आँखा खुलोस्। यता नेकपा एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले पनि अदालतको निर्णय अप्रत्याशित भएको बताएका छन्। अदालतको यस्तो फैसला आउँछ भन्ने अनुमान गरेका थिएनौं। यो अप्रत्याशित फैसला छ। अदालतको आजको फैसलाले राष्ट्रिय राजनीतिलाई जटिलतातर्फ धकेलेको छ। अदालतको फैसलापछि पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्नका लागि आफूहरू छलफलमा रहेको समेत बताएका छन् ज्ञवालीले। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकलाई भड्खालोमा पुग्नबाट समयमै जोगाउन आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, संसदमा झण्डै 2/3 बहुमतका साथमा बलियो सरकार बनेको थियो। जनचाहना अनुसार इतिहासमै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। तर संसद, सरकार र पार्टी नेकपा साथै नेकपा एमालेलाई तहस नहस गरेर गलत बाटो अँगाल्दाको परिणाम सिंगो देशसहित पार्टी र जनताले भोग्दैछन्। सरकार र पार्टीको पदको दुरुपयोग गरेर पटक पटक गलत निर्णय गर्दै जाने स्थितिले पार्टी, देश र कसैलाई गन्तव्यमा पुर्याउँदैन र राम्रो परिणाम दिँदैन। हामीले गलत कार्यको खबरदारी गर्दै आएका थियौं र छौं। एकताबद्ध पार्टी बनाउन लागौं, साथै नेपाल राष्ट्रको गरिमा उच्च राख्न तथा संविधान, गणतन्त्र र नेपाली जनताको हितको रक्षा गर्न सम्पूर्ण वामपन्थी, लोकतान्त्रिक र परिवर्तनकारी सकारात्मक शक्तिहरू एक हौं। मुलुकलाई भड्खालोमा पुग्नबाट समयमै जोगाउँ। र नेकपा एमालेकै अर्का नेता महेश बस्नेतले मन्त्री परिषद विस्तार विरुद्धको रिटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै आदेश आएको भन्दै सेटिङको आशंका गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले प्रचण्डले विशेष सूचना भन्दै धादिङमा अस्ति दिएको अभिव्यक्ति अनुसार नै अदालतको आदेश आएको भन्दै प्रश्न उठाएका छन्। उनले लेखेका छन्, हिजो माओवादी अध्यक्ष प्रचण्डले धादिङमा आफूले प्राप्त गरेको विशेष सूचना भनेर जे बोल्नु भएको थियो, आज प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार भएको भन्दै दायर भएको रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको सुनियो। यो फैसला पछाडि आम रूपमा के प्रश्न उठेको छ भने अदालतका फैसलाहरू कि सेटिङमा हुने गर्छन् कि न्यायालयहरूले सम्भाव्य फैसलाको पूर्व अनुमान खास ठाउँमा दिने गर्छन्, कि प्रचण्डको भविष्यवाणी काग कराउनु कुखुरा हराउनु भएको हो। जे भए पनि न्यायालयको बारेमा जे भइरहेको छ ठिक भइरहेको छैन। राजनीति बिग्रदा अराजकता फैलिन्छ र न्यायालय बिग्रदा जनतामा निराशा प्रकट हुने गर्दछ। त्यसैले सम्बन्धित सबै गम्भीर हुन आवश्यक छ। जे होस्, अन्तरिम आदेशको अन्तर्य हेर्दा प्रधानमन्त्रीले गरेको संसद विघटन गरेर निर्वाचनको घोषणालाई भने स्वीकार गरेको देखिएको छ। पछिल्लो समय अदालतले प्रधानमन्त्री ओलीका निर्णय एकपछि अर्को बदर गरिरहेको छ। यतिखेर प्रधानमन्त्री ओलीले निवर्तमान मन्त्रीहरूसँग छलफल गर्दै अब कसरी सरकार चलाउने भन्ने बारे निराशा व्यक्त गरिरहेका छन्।
प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो, सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जन्ने तीन तीनजना प्रधानमन्त्री थप्नुभयो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त चारजना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ। र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ। र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ।